नमस्कार सबैजनालाई, लसो फ्याफुल्ला। मेरो नाम चाहिँ ऐतराम तामाङ। म चाहिँ यस नेत्रावती डबजङ गाउँपालिका वार्ड नम्बर 2 मा अवस्थित यस छोचेन गुम्बाको व्यवस्थापन समितिको अध्यक्ष र हामीले विगत 1.5-2 वर्षदेखि यस नेत्रावती डबजङ गाउँपालिका वार्ड नम्बर 2 मा अवस्थित 7 पुस्ता पुरानो छोचेन गुम्बाको मूर्ति निर्माण अभियानमा चाहिँ हामी लागेका थियौँ र यस अभियानमा हामी सम्पूर्ण नेत्रावती डबजङ गाउँपालिका वार्ड नम्बर 2 वासी सबैले यसको लागि तन मन धनले सहयोग गर्नुभएको छ र यस मूर्ति निर्माण कार्यमा हामीले लगभग यो मूर्ति निर्माण कार्य चाहिँ 10 लाखमा सम्पन्न भएको छ र यस मूर्ति निर्माण कार्यमा चाहिँ हामीले जम्मा 11,67,881 रुपियाँ आर्थिक सहयोग सङ्कलन गरेका छौँ। यसमा हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेत्रावती डबजङ, विशेष गरी मार्पाक पुखरी वासी सम्पूर्ण धर्मप्रेमी ज्यूहरूले सहयोग गर्नुभएको छ। यसमा मैले विशेष गरी सम्पूर्ण गाउँवासीलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले यस कार्यक्रमको चाहिँ यस सहयोग अभियानको चाहिँ नेतृत्व लिएको थियौँ र हामीले त्यो नेतृत्व त्यो कार्यक्रम चाहिँ आज समापन गरेर हामीले सार्वजनिक सुनाइ कार्यक्रम रहेको थियो र हाम्रो यो कार्यक्रम पनि लगभग हामीले सम्पन्न गरिसकेका छौँ। यसमा जम्मा आम्दानी मैले अघि नै भनिसकेँ 11,67,881 रुपियाँ, जम्मा खर्च चाहिँ 10,70,000, 10 लाख मूर्ति निर्माणको लागि र अरू अन्य खर्चमा चाहिँ 70,050 रुपियाँ खर्च भएको छ र जम्मा हामीसँग पुरानो रकम पनि 1,61,600 थियो र त्यो गरेर जम्मा हामीसँग यस नेत्रावती डबजङ गाउँपालिका वार्ड नम्बर 2 मा अवस्थित छोचेन गुम्बाको व्यवस्थापन समितिको खातामा जम्मा अहिले हालसम्म आजसम्मको बचत चाहिँ 1,58,631 रुपियाँ रहेको सम्पूर्णमा जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। यसलाई चाहिँ के केही छ हजुरहरूको जिज्ञासा गुनासो केही भए म प्रश्न गरिदिनु होला, म उत्तर दिन तयार छौँ र अरू केही आर्थिक रूपमा केही प्रश्नहरू भए तपाईँहरू राखिदिनु होला। धन्यवाद। 10 लाखमा त ठेक्का दियौँ। यो ठेक्काको बारेमा चाहिँ मैले अभियानको नेतृत्व लियो भने उहाँले चाहिँ ठेक्कापट्टाको कति दिने, कसलाई दिने, कतिमा उठाउने, के उठाउने सबै जिम्मेवारी उहाँलाई दिएको हो। मैले दिँदाखेरि चाहिँ उहाँले 10 लाखमा 10,25,000 भने हामीले पोहोरको उसमा 10,000 25,000को थियो, अनि 10 लाखमा गर्नुभएको रहेछ, मलाई त्यो पनि थाहा भएन। अस्तिको हामी बैठक समापनको बैठकमा चाहिँ 10 लाख हो भनेर कुरा आयो। उहाँ बनाउने खाइबाहरूबाट पनि त्यही, गुरुहरू पनि त्यही कुरा आयो, अनि प्रमुख लामाज्यूबाट पनि त्यही कुरा आयो।
गुरुहरूलाई 10 लाख।
अनि त्यहाँ चाहिँ अब छुट्टा छुट्टै उनीहरूको डिपार्ट बनाउने माटोको अनि सुङ भित्रको सुङ रङरोपन छुट्टै छुट्टै राखेको रहेछ। रङरोपन 50,000 अनि सुङको लागि 1,50,000 अनि अरू अरू सामान माटोको लागि माटो अनि अन्य सामानहरू जस्तै कपासहरूको लागि अनि फलामहरूभित्र जालीहरू हाल्नुपर्छ, त्यसको लागि छुट्टै राखेको रहेछ। अनि त्यसमा चाहिँ मेरो कुरा मैले चाहिँ के राख्नु खोजेँ भने तपाईँहरूले सबैलाई थाहा छ कुन्साङ लामाज्यू चाहिँ माटो खनेदेखि सबैको उहाँको नेतृत्व काम सब जिम्मा उहाँलाई दिएपछि उहाँले गर्नुभयो। तर अहिले अस्ति पैसा उ गर्दा चाहिँ उहाँले त्यत्रो काम 1 वर्ष 1.5 वर्ष काम गर्नुभयो, तर गुरुहरू ज्यूहरूले पनि चाहिँ उहाँलाई हाजिरा पनि दिनु भएन छ। उहाँ पैसा कति जति हामीले पैसा दियो 10 लाख दियो, उनीहरू बाँडेर जानुभएछ। उहाँलाई चाहिँ केही पनि छैन। त्यो जति उहाँ हाम्रो काइला दाई हुनुहुन्छ, काइला दाई होइन, उहाँसँग जति काम गर्यो मोटा कुट्यो त्यसको चाहिँ ज्याला पाइयो त्यो 2 लाखभित्र चाहिँ। अरू त्यहाँबाट खाना पकाएको अनि अरू काम गरेको चाहिँ माटो बाहेक अरू काम गरेर चाहिँ केही पनि के अरे उहाँको ज्याला पाउनु भएन। त्यो चाहिँ त्यो प्रस्ताव राख्न खोजेको।
उहाँ त बुढी हुनुहुन्छ नि त।
त्यो चाहिँ हामीले समाजले कसरी गर्न सकिन्छ भन्ने मेरो प्रस्ताव त्यो गर्नु।
अब त्यही रकमभित्र काट्नु पर्ने नि त।
हजुर, उहाँ चाहिँ 2 लाखमा चाहिँ परेछ, 2 लाख माटोको काम मात्रै परेछ उहाँलाई,
माटोको
बनाउनु भयो त्यसको ज्याला दिनु भएन छ।
नपुगेको माटो बोक्नु भएको हो, त्यही कुरा आयो।
भन्नु पऱ्यो नि त, तपाईँको अब तपाईँले ठेक्का दिनुभयो उहाँले अब यसमा सधैँ अध्यक्षले सोध्नु अब उ गर्नु भए त त्यहाँ छलफल त हुन्थ्यो नि त, बस्दा हुन्थ्यो नि त।
नाम।
अध्यक्ष तिमी रहेछ त अन्त तिमीले निर्णय गर्नुपर्ने थियो यस्तो नै, त्यो त मान्यो।
होइन, मैले त उहाँलाई त्यो निर्णय भनेको थिएँ नि मैले त।
अध्यक्ष तपाईँ भए तपाईँले ठेक्का दिएको हुन्छ, उसलाई त हाजिरा पाउने थियो नि त।
ठेक्का दिने उहाँ भन्दा अनि हाजिरा काम
ल कुरा उहाँ कुरा सुन्नु के हो के मैले प्रस्ताव राखेँ त्यो कुरा।
त्यसरी भएन। भन्नुहोस्।